गाइज, यो ट्र्याक्टर न बजारदेखि चाहिँ सामानहरू लग्छन्, रासनहरू भयो, सबै गाउँमा खानेपिनाहरू। पहिलाको जमानामा चाहिँ मानिसहरू बोक्ने गर्छ पिठमा लगेर। तो hello guys, welcome back to the new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। बाँकी अहिले चाहिँ बिहानको 6 बजेर 6:30 भइरह होला सायद, म 6:20मा हिँड्या घरदेखि। बाँकी कोचिङको लागि गइरहेको छु, यानि कि ट्युसन। तपाईँले सबैले थाहै छ होइन, म सबै कुरा पछि भन्छु। बाल पनि काटेको छु, तपाईँले भन्छु होइन। बाँकी यहाँको मजाको भ्यू देखिरहेको छ। बाँकी हाम्रो स्कुल चाहिँ यही सिधै जाने हो, अगाडि अगाडि देखिरह होला हल्का फुल्का, यही सिधै गएपछि आइहाल्छ। बाँकी यस्तो यस्तो बाटोमा देखिरहेको हुन्छ तपाईँले गिट्टी कुटेको, केही निर्माण बन्दैछ होला, त्यसैले कुटिरह होला, मलाई त्यसको बारेमा केही पनि भन्दैन। बाँकी त्यही हो, हाम्रो रोड पनि एकदम पिच भएको रहेछ, देख्न सक्नुहुन्छ। यस्तो सब रोडको हालत एकदम सुनसान छ क्या। बाँकी तपाईँले म ट्युसन गरेर मिल्छु, टाइम छिटो जानु पऱ्यो। कोही आएन त?
आइफोन मोबाइल हेरौँ।
सो ओके गाइज, अहिले पनि टाइम 10 बजिरहेको छ। म बिहान चाहिँ ट्युसनमा गएको थिएँ, अहिले पनि आइसकेँ घरमा। बाँकी आजको मौसम एकदम पानी पर्ने जस्तो भइरह, अनि बिहान एकदमै राम्रो मौसम थियो, अहिले देख्न सक्नुहुन्छ पुरै पानी पर्ने जस्तो मौसम, बादल एकैचोटिमा आइसक्यो कि। बिहान एकदमै चिसो चिसो मौसम थियो, राम्रो थियो। अनि अहिले भने देख्न सक्नुहुन्छ पुरै बादलले बादल बादलले बादल छ होइन। खेतमा देख्न सक्नुहुन्छ हरियाली बिस्तारै बढ्दै बढ्दै गइरहेको छ। खेतमा सबैले बोइसके, क्या मस्तको लाग्न, अझ केही समयपछि एकदमै राम्रो हरियाली हुन्छ। आज चाहिँ मैले यति धेरै दिनपछि भ्लग किन हालेर भनेर पनि भन्छु, एकछिनपछि खाना खान्छु। अनि अहिले चाहिँ हातमुख धुन लगाएको, अनि त्यही हो, बाल काटेछु है फेरि क्याप, तपाईँले बिहान देखिहाल्नु भयो होला। अनि घरमा चाहिँ काम धेरै छ, तर के कस्तो हुन्छ सबै देखिहाल्नुहुन्छ। लगाइ खाना खाना खाएर पछि अब यो कोठालाई पनि साफ गर्नु छ होइन, अस्तिदेखि गरेको छैन, अस्ति शनिबार गरे अनि आज चाहिँ गर्नु छ मैले। यहाँ चाहिँ पुरै किताब यताउता फालिरहेको छु, किनकि बिहान झोलामा हाल्यो अनि उठेर सिधै गइहाल्यो ट्युसन, अनि ट्युसनदेखि खाना खाना खायो, फेरि स्कुल गइहाल्यो। अनि यसलाई चाहिँ मैले आज सबै सफा गर्नु छ, साफ गर्नु छ, कपडाहरू सबै बिस्तारै मिलाउनु छ, अनि मिलाएर तपाईँसँग मिल्छु। Bye guys.
भनेको अब ओडा हालिदियो कि त्यहीँ पर नगरमा खाली खाइदियो, मामा गइदियो, तर मैले त हालै भनेर।
कति कट्टा? एउटा कट्टा हो कि कति?
एकै कट्टा हो कि, ठुलो कट्टा हो। त्यो रहेछ टुन्टा मरिएको थियो। अब तर अहिले खाँदा त बेली हालेको बेली हुनु हुन्थ्यो नपाएँ। अक्का छोरो कसले फालिदियो कि कसले, एक पेटी टमाटर मेरो छोरो तरकारी खाँदा भनेर एक पेटी टमाटर हालिदियो, मुला छ, बन्दा छ।
ल ल हुन्छ।
अहिले कसले उजाडिकन घर कि फेरि आज स्कुल बिदा नगरे।
आज र भोलि बिदा। मामालाई पनि आइछ भन्छ है, मामालाई पनि आइछ भन्छ न।
त्यही हो, भरा आउने हुने नत्र आउने।
सो गाइज होइन, अहिले चाहिँ बल्ल बल्ल तल्ल काम सकियो होइन। कोठाको एकदम हालत खराब भएको थियो, कोठामा चाहिँ सरसफाइ गरेँ मैले चाहिँ, कपडा सपडा पनि अझै मिलाउनु छ मैले, अनि हल्का झाडु साडु लगाएर सबै क्लिन भइसक्यो। अहिले चाहिँ मलाई फोन आयो होइन, त्यो मम्मी चाहिँ मामा घर जानु भएन, अनि मामा घरदेखि चाहिँ सामान पठाएको अरे, हाम्रै नजिकै बजारमा पठाउनु भएको छ। त्यहाँ चाहिँ मलाई हिजो यो मोबाइल स्विच अफ थियो क्या, यो मोबाइलमा चार्जिङ हुन्न, यो त्यत्तिकै स्विच अफ हुन्छ। अहिले चाहिँ मैले स्विच अफ खोलेको थिएँ, अनि चार्जिङ लगाउनको लागि चार्जिङ अहिले पनि छैन, देख्न सक्नुहुन्छ होइन, केही छैन। त्यही मम्मीले चाहिँ सामान पठाउनु भएको छ अरे, के के तरकारी सरकारी के के भन्नुहुन्थ्यो फोनमा, तपाईँले थाहै होला होइन। अनि अहिले चाहिँ म जान लागेको छु, सामान सामान लिनु छ। बाँकी कोठाको हालत त्यस्तै छ। अनि मेन कुरा के भन्छु भने चाहिँ धेरै दिनपछि म चाहिँ भ्लग किन हालेन भने मेरो बोर्ड इक्जाम हो 10 क्लासको, तपाईँलाई थाहै छ होइन। 10 क्लासमा चाहिँ धेरै बिहान ट्युसन पढ्नुपर्छ, अनि दिनमा स्कुल हुन्छ, बेलुका कोचिङ हुन्छ, त्यो क्लास चाहिँ सबै पढ्नुपर्छ। त्यसैले चाहिँ मैले भ्लग बनाउन पाएको थिइनँ, युट्युबमा धेरै टाइम दिएको थिएन। अनि अब चाहिँ अब कहिलेकाहीँ भ्लग स्लग बनाउँछु, तपाईँले हाम्रो गाउँको पहाडी स्टाइल, हाम्रोमा चाहिँ पहाडको नयाँ नयाँ चिजहरू, नयाँ नयाँ एक्सपिरियन्सहरू बताउँछु। अनि तपाईँले सबै लाइक सेयर सब्सक्राइब गर्नु होला। अहिले भने म खेतको बाटो गइरहेको छु, उता उता चाहिँ खेत छन्, बिचमा चाहिँ बाटो छ। अनि ठिक गाल्जे बजारको तल देख्न सक्नुहुन्छ तिला नदी कसरी बग्दै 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 गइरहेको छ, आवाज पनि आइरहेको होला होइन। अनि हाम्रो यो सडक चाहिँ माथितिर गइरहेको छ, देख्न सक्नुहुन्छ। गाइज, यो ट्र्याक्टर न बजारदेखि चाहिँ सामानहरू लग्छन्, रासनहरू भयो, सबै गाउँमा खानेपिनाहरू, चामलदेखि लगेर सबै रासनहरू लग्छन् यहाँदेखि चाहिँ। अनि गाउँमा चाहिँ पुगाउँछन्। अनि केही काम चल्दैछ भने सरिया, सिमेन्ट, बालुवा। पहिलाको जमानामा चाहिँ मानिसहरू बोक्ने गर्छ पिठमा लगेर, अहिले चाहिँ ट्र्याक्टरको सुविधा आएर ट्र्याक्टरमा हालेर लगेर जान्छन् आफ्नो सामान।
अनि केही थोरै थोरै सामान भएपछि आफूले बोकेर जान्छन्। अनि केही अब धेरै सामान, पसलहरूको सामान, केही काम चल्दैछ भने सिमेन्ट सरिया त्यो चाहिँ ट्र्याक्टरमा हाल्छन्, लग्छन्।
A few moments later.
म फेरि गएर आएको छु, रसी पुगेको थिएन अघि, रसी लिनको लागि घर गएर फेरि अहिले सामान लिन जाँदैछु। सामान चाहिँ यति धेरै भारी छ, त्यसैले चाहिँ अहिले गएर आएको छु सामान लिन। रसी लगाएर ल्याइन्छ, सामान धेरै भारी छ, लगभग 50 किलोभन्दा क्रस छ। तो गाइज अहिले पनि टाइम 8 बजिसकेको छ र मैले सामान पनि लिएर आइसकेँ। सामान चाहिँ यति धेरै भारी थियो होइन, मैले अनि मम्मी पनि आइहाल्छ, अनि तपाईँले चाहिँ म भोलि देखाइहाल्छु। अनि अहिले टाइम चाहिँ 8 बजिसक्यो र अनि खानापिना पनि सबै भइसक्यो। अनि मिल्छु हामी नेक्स्ट भ्लगमा। अनि बाई बाई। हजुर।
बान्नु ठुलै हालिहाल्नुहोस्।
बान्नु ठुलै हो।
गोठोको चालको हाल्नु गोठो हो त।
मामा चाहिँ अहिले यहाँ हेर्दै होइसिन्छ। कस्तो लाग्यो हाम्रो मामा घर? ठिक छ?
ठिक छ भन्नु, ठिक छ, एकदम राम्रो लाग्यो। गुड छ। यहाँपट्टि फेरि यस्तो फलामकै एङ्गलको पाइन्छ नि, फलामको जाली भएको उपर किला हान्ने बिचबिचमा, त्यस्ता खाले ल्याउनु ठ्याक्कै।
नै यो ढुङ्गाको चिनाइ हो त, ढुङ्गाको चिनाइमा हुन्न अरे।
ऊ झ्यालमा हो, झ्यालको र होइन, ठ्याक्कै फलामकै पाइन्छ क्या किला, ऊ झ्यालमा ओढ्ने।
ए, पाइदो होला।
त्यसो त्यो मान्छेहरू कोही नआउनु पर्ने, राम्रो हुन्छ त्यस्तो।
पक्का हुँदो होला। हुन्छ।
ठिक बनायो घर त, चित्त बुझ्दो लाग्यो मलाई।
मामा चाहिँ यहाँमा सोचिन्छ, म चाहिँ यहाँमा सोध्छु।
तल बोजो क्याको हालेको हो? कट्टो हाम्रो त्यो क्याको हो?
त्यही कट्टो हाल्यो भन्नु।
त्यही कट्टो पछक्क हाल के हो त?
त्यही कट्टो हालेको थिएँ।